हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट। सधैँ आज म आइसकेको छु हजुरहरू सामु एउटा ब्लग लिएर। आज चाहिँ मेरो के छ भन्दाखेरि चाहिँ मेरो किचनतिरको छैन, मैले आज चाहिँ घरमा बसेर नै घरदेखि नै स्टार्ट गरिरहेको छु भिडियो चाहिँ। मेरो चाहिँ आज कपाल एकदमै चिसो भइरहेको छ अनि टाउको नै दुख्नु सुरु भइरहेको छ, किन भन्दाखेरि म बिहानै अलिकति बाहिर जानुपर्ने काम थियो। मेरो कपाल चाहिँ सधैँ डल्ला पारेर होला कपाल यस्तो भइरहेको छ। कपाल चाहिँ मेरो अलिकति लामै छ कि साथीहरू, ए पुरै यस्तो भइरहेको छ। मैले आज चाहिँ तपाईँहरूलाई त्यस्तो स्पेसल राम्रो मेरो त्यस्तो केही पनि छैन, यसो लाखार लुखुर अलिअलि काम गरेको भ्लगहरू लिएर आउनु लागिरहेको छु। घाम एकदमै लागिरहेछ, गर्मी धेरै छ। गर्मीको कारणले गर्दाखेरि घमौरो पनि धेरै आइरहेछ, पसिनाहरू एकदमै भइरहेछ, कपाल पनि एकदम चिसो छ। अनि यो कपाललाई चाहिँ अलिक माथि बाँधेर म चाहिँ बाख्रा सार्नु जानु पऱ्यो, मेरो बोकाहरू सार्नु जानु पऱ्यो। अलिकति कपाल चाहिँ म अलिक माथि बाँध्नु पऱ्यो। गर्मी एकदमै, कपाल चाहिँ माथि बाँध्नु पऱ्यो। यसरी कपाल कोरेर एकदमै धेरै गर्मी छ अनि कपाल चाहिँ पुरै यस्तो भइरहेको छ। यो पहिले मैले हाइलाइट गरेको थिएँ, मेरो कपाल पहिले चाहिँ सर्लक्कै हो, यहाँ गर्मीले भएर डल्ला पारेको पारेको गरेर यस्तो छ्याक्कै भइरहेको छ साथीहरू, हेर्नु न। कपाल चाहिँ फेरि मेरो लामै छ है, पुरा कपाल चाहिँ मेरो यहाँ उठिरहेको छ, यस्तो भइरहेछ है पुरै। र यो मेरो कपाल चाहिँ के भन्छ अरे, पहिले बच्चामा हुँदाखेरि चाहिँ राम्रो थियो, अनि अलिक ठुलो भएपछि सबैलाई अलिकति उमेरमा चाहिँ नक्कल पार्न मन लाग्छ नि त। अनि त्यसपछि कहिले काट्ने कहिले कलर गर्ने गरेर एकदमै ड्राई भइरहेछ आजकल भोलि चाहिँ। सो तपाईँहरू बुझ्ने मान्छेले चाहिँ कपालहरू चाहिँ यो हाइलाइट चाहिँ नगर्दाखेरि नै राम्रो हुन्छ, किनभने कपालहरू एकदमै ड्राई हुने टुक्रिने हुन्छ कि यसलाई चाहिँ फुर्सदिलो मान्छेले गर्नु चाहिँ एकदमै राम्रो हो, किनभने टाइम टाइममा ओइल मसाजहरू गर्नुपर्छ नि त। म त गर्दिनँ, केही पनि गर्दिनँ, त्यो ओइल मसाज गर्न टाइम पनि हुँदैन। एक त अब गर्मी धेरै हुन्छ, खालि डल्ला मात्रै पारिन्छ, त्यो भएर म चाहिँ कपाल बाँध्छु। कपाल बाँधेर मेरो बोका सार्नु जान्छु। यसरी बाँध्नु पऱ्यो। यस्तो भइरहेछ, भुसुरुङ्गै भइरहेछ यो कपाल खालि डल्ला पारेर यस्तो गर्नु पऱ्यो। अनि त्यसपछि कपाल बाँध्नु र बोका सार्नु जान्छु म।
हेलो, हजुर हजुर, म त आइसमा बसिरहेको छु।
म चाहिँ बोका सार्नु गएँ साथीहरू। मेरो बोका कस्तो छ भने देखाउँछु।
जाउँ बोक्तान, बोक्तान जाउँ बोक्तान।
नाना नाना ल म छोडेको गएँ, ल ल जानु पऱ्यो,
हो र।
सार्नु जानु पऱ्यो। पक्रा बाँधेको छु मैले चाहिँ बोकाहरू। यसै यसै जानु पऱ्यो। तिमीलाई के भन्नु, मेरो बोका चाहिँ उहाँ कहाँ भाग्यो कि के, ए दुइटा उहीँ बसिरहेको छ। पर छ मेरो बोकाहरू चाहिँ, उहाँ पर छ, ए पर छ, उहाँ छ मेरो बोकाहरू चाहिँ दुइटा। पुरै घामले ह्यापक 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 भइरहेछ। म चाहिँ यो आँपको शीतलमा बाँधिदिन्छु मेरो बोकाहरू। यो शीतलमा बाँधिदिनु पऱ्यो बोकाहरू। इस मेरो चाहिँ दुइटा बोकाहरू छ है यहाँनिर, यी दुइटा बोकाहरू छ, पुरै दुइटा गाँठा गाँठा भएर अल्झेछ।
यसलाई चाहिँ यो चाहिँ यहाँ ठोक्ने छ किला। यो किला छ है, यो किलामा चाहिँ ठोक्नु पर्यो, यहाँ बाँधिदिनु पर्यो क्या। ढुङ्गा पनि खोज्नु पर्यो। यहाँ छ। तिमीलाई तिमीले बिर्सिनेलाई एउटा यता बाँधिदिउँ कि के हो, एउटा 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 त्यहाँ यहाँ बाँधिदिनु पर्यो। एकदम सही बात है, सही बात है। यहाँ बाँधिदिन्छु एउटा चाहिँ, यसरी ठोक्छु किला। एउटा यहाँ, एउटालाई चाहिँ कहाँ बाँधिदिनु भने एउटा चाहिँ मैले उयो कुनामा ठोकेँ किला, अनि त्यसपछि म एउटा एउटा गरेर बाँध्छु। र एउटालाई चाहिँ मैले यहाँ कुनामा बाँधिदिएँ, त्यसपछि एउटालाई चाहिँ यहाँ बाँधिदिएँ यही छेउमा। भरे चाहिँ म उतातिर सार्छु फेरि दुइटा बोका है। अब चाहिँ बाँधिसकेँ, अब चाहिँ म घर जान्छु। यिनीहरू धेरै घाम भयो नि त, त्यही भएर मैले सारिदिएको। अब म चाहिँ घर जान्छु, गर्मी धेरै छ। आम्मामामा, घाम त टन्टलापुर। धान नभएर यतातिर चाहिँ छिमेकीहरूको धान के अरे पानी नआएर धान रोपेको छैन यतातिर चाहिँ यस्तो भइरहेछ। यो चाहिँ हाम्रो घर बाटैमा पर्छ, हिँडिरहेको छ। यता बोट बिरुवा हरियाली हरियाली छ यतातिर यस्तो छ। पुरा यतातिर यो चाहिँ हाम्रो माथिल्लो दाइहरूको यो नरिवलको बोटहरू त कति धेरै छ यहाँनिर, तल्लैसम्म छ क्या नरिवलको बोटहरू चाहिँ यतातिर। गर्मी धेरै। यस्तो छ यतातिर, यस्तो छ, जानु पर्यो। ए केराहरू छ, बोट बिरुवा धेरै छ कि हाम्रो दाइहरूको चाहिँ यहाँ माथिल्लो हाम्रो दाइको चाहिँ। हामी चाहिँ दाजुभाइको छोराछोरी, म बुहारी चाहिँ यस्तो छ एकदमै धेरै एकदमै धेरै। यता पनि यो पानी नभएर धान रोपेको छैन, ठिक्क बनाइराख्नु भएको छ। कति धेरै बोट बिरुवा छ कि हाम्रो दाजुहरूकोमा चाहिँ। यहाँ नानाहरूको पल्लो घर छिमेकीकोमा म चाहिँ यहाँनिर त्यो बुढी आमाको चाहिँ भत्ता आउँछ अरे, त्यो भएर भनिदिन आउनु पऱ्यो भनेर चाहिँ खबर पठाएको थियो। त्यही भएर यहाँ फुलहरू यति राम्रो छैन, आमामामा, चटक्कै फुलहरू चाहिँ यस्तो छ। यता मकैहरू, मेन हाइवे रोड चाहिँ पर छ हाम्रो यहाँनिर, यस्तो छ। यता यो चाहिँ हाम्रो दाइहरूको बाटै बाटो छ, यस्तो छ यतातिर छ। यता फुलहरू राम्रो छ। त मैले खबर भनिदिएर नि म यता घरतिर लागिसकेँ। नाना पनि छक्क परिसक्नु भयो होला, कहाँ गयो तारा भनेर। बिरुवाहरू छ यता। यहाँ चाहिँ हाम्रो नानाहरूको यो हो काँक्रा। यता चाहिँ एभोकाडो, लिचीको बोट, फर्सी, कुखुराको खोर यता यस्तो छ। यता बोरिङ यतातिर। ए म त भ्लग बनाउनु थालेँ मेरो छोरीहरू।